दुइटै छ नि त, एउटा सहकारीको पैसा खाने पनि एकै ठाउँमा, अनि व्यापारी खेद्ने पनि एकै ठाउँमा। उहाँले हिजो काठमाडौँमा स्वतन्त्र भएर लड्नु भएको थियो नि, अब त पार्टीको भएर लड्नु हुँदैछ, सोसियल मिडियाको भरमा।
हजुर
अब किनभने धेरै उ छ, अब हामीसँग पनि प्रमाण छ नि त, आउँदैछन् नि त। उहाँले हिजो काठमाडौँ उपत्यकामा उठेको हो नि त, आफ्नो गृह जिल्लामा गएर उठ्नु बेस्ट हुन्छ कि त काठमाडौँमै उठ्नु, काठमाडौँमै थियो उठ्नु।
हो, घर काठमाडौँमै थियो, किन काठमाडौँमा उठ्ने साहस नगरेको होला दाइ?
अनि उहाँले हिजो काठमाडौँमा यहाँ सोसियल मिडियाले पो राम्रो काम गरेको देखाएको छ त, यथार्थ त यहाँका मान्छेले पो बुझेको छ नि त, भुइँ मान्छेले बुझेको छ नि त। 2 लाख व्यापारीहरू आज फुटपाथमा बसेर गुजारा चलाउँथे, तिनीहरूको कारणले 22 लाख, 2 लाख व्यापारी भनेको तिनीहरूको परिवार 8 लाख परिवार बान्थ्यो, तिनीहरूको कारणले 22 देखि 25 लाख मान्छेको मुभमेन्ट थियो क्या सडकमा, पेटीमा।
हजुर
त्यसले सहकारी र लघुवित्तको छ नि कारबार त्यसैले टर्नओभर गर्थ्यो ब्याङ्कको, होइन?
हजुर
त्यो लात हानेर खेदेपछि नि सहकारी हाम्रा मुद्दा फिर्ता लिनु पऱ्यो, हामी पनि चुनावमा जानु पऱ्यो नि त, हामीलाई त राजनीतिक मुद्दा लगाएको हो नि त।
हजुर,
चैत 15 गतेको घटना दुर्गा प्रसाईले घटाएको होइन नि त। फेरि प्रधानमन्त्रीले रिक्वेस्ट गर्नुभयो, त्यसले गर्दाखेरि यो डराउने भन्नाले पनि हामी डराएको होइनौँ, अब सरकार पनि डराएको हो कि होइन?
सरकार डराएको हो। चुनावको नजिक दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेपछि त डर हुने भइहाल्यो नि।
होइन, त्यो हुनसक्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले फेरि पुनः वार्तामा बोलाउनु भयो, अनि त्यहाँबाट समय तोकेरै 2 गते, माघ 2 गते 2 बजी शुक्रबारको दिन सिंहदरबारमा आउनु वार्ताको लागि भनेर भनिसकेपछि अब फेरि प्रधानमन्त्रीले बोलाइसकेपछि किन प्रधानमन्त्रीको चित्त दुखाउने? शेरबहादुर देउपा जसी नेपाली काङ्ग्रेस र एमालेलाई जसले लात हान्यो नि हिजो प्रयोग गरेर, हेर्नुहोस् प्रचण्ड भनेको त उतैको मान्छे हो, अहिले पनि उतै पार्टी बटुलेरै हिँडेको छ, होइन होइन, उतैको मान्छे हुन्
हजुर, इन्डियाको ए
है। प्रचण्ड त कसैको मान्छे होइन। प्रचण्ड त्यत्रो 17,000 जन मान्छे मरेर गए होइन, शहीद भए, ती मान्छेको हुन सकेन।
चतुर मान्छे हुन्। हजुर
चुनाव जाने हामीलाई मुद्दा छ, हाम्रो मुद्दा फिर्ता लिइदिनु पऱ्यो नि सरकारले चैत 15 गतेको।
हजुर,
हामीले देशको लागि लडेको
तपाईँले सरकारसँग त्यो आग्रह गर्नुभएको छैन?
होइन, मैले गरेको छैन, उहाँहरूले बुझ्नुपर्ने हो नि त। चुनावमा जा भन्ने अनि मुद्दा राखेर हुन्छ त? म त सहकारी ठगेर, ऊ ठगेर, सङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण परेको होइन नि त। म त परेको, म त सम्पत्ति शुद्धिकरण पनि क्लिन चिट, अख्तियार पनि क्लिन चिट, ब्याङ्किङ कसुर पनि क्लिन चिट।
त्यसको लागि बोल्दाखेरि। हजुर
अब यही मुद्दा केपी ओलीले मलाई दुःख दिएर लगाएको मुद्दा, चैत 15 गतेको मुद्दा त आम नेपालीहरूको मुद्दा थियो नि त, हिन्दू राष्ट्र कायम गर, राज संस्था ल्याऊ, हो कि होइन, थियो नि त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो मुद्दा फिर्ता लिनु पऱ्यो नि त, फर्स्ट बाटो खोलिदिनु पऱ्यो नि त, होइन? त्यसले अनि नै चुनावमा हुन्छ, नभए कसरी चुनावमा जाने? अनि हामीले आन्दोलन त गर्नै पऱ्यो। अनि
दर्शकवृन्द नमस्कार। आज विशेष संवादको लागि हामी आदरणीय दुर्गा प्रसाई दाईको निवासमा आएका छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
सिधा प्रश्न दाई, सरकारले तपाईँलाई पटक पटक वार्तामा बोलायो र अन्तिम वार्तापछि तपाईँले फागुन 1 गते आन्दोलनको घोषणा गरेपछि सरकार फेरि डराएर तपाईँलाई वार्तामा बोलाएको हो कि तपाईँ सरकारसँग डराएको हो?
होइन, मैले त उहाँहरूको ताल देखेर होइन, जुन उहाँहरूसँग हामी जुन हिसाब किताबले आश लिएका थियौँ, एउटा प्रधानमन्त्रीले त एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर गर्न सक्ने कुराहरू है, उहाँहरूले समिति बनाउने, यो बनाउने, आयोग बनाउने भन्नुभयो।
हजुर हजुर
आयोग त तपाईँको चाहिँ नि आज 2017 सालदेखि बन्यो नि आयोग। आयोग उसले बनेर कुनै लाल आयोग बन्यो, के आयोग बन्यो, के आयोग बन्यो, कार्की आयोग बन्यो, अर्को आयोग बन्यो, साई आयोग बन्यो, होइन?
हजुर।
के कुन चाहिँ जनताले न्याय पाए? हामीले त प्रधानमन्त्रीको एक्जिक्युटिभ पावरबाट हुने काम यो हुन्छ भने हुन्छ, क्याबिनेटबाट हुन्छ, हुँदैन भने हुँदैन,
तर पछिल्लो समय वार्ता विफल भएको थियो, त्योसँगै
होइन? त्यही त म भन्दैछु, उहाँहरूले घुमाइसकेपछि मैले अनि उहाँहरूले हामीलाई लिङ्गरिङ गर्न खोजेको भनेर हामीले वार्ता भङ्ग गऱ्यौँ। होटल एभरेस्टबाट जेएनजीसँगै संयुक्त फागुन 1 गतेदेखि आन्दोलनमा जाने भनेर हामीले वार्ता भङ्ग गरेको।
हजुर
फेरि प्रधानमन्त्रीले रिक्वेस्ट गर्नुभयो, त्यसले गर्दाखेरि यो डराउने भन्नाले पनि हामी डराएको होइनौँ, अब सरकार पनि डराएको हो कि होइन?
सरकार डराएको हो। चुनावको नजिक दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेपछि त डर हुने भइहाल्यो नि।
होइन, त्यो हुनसक्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले फेरि पुनः वार्तामा बोलाउनु भयो, अनि त्यहाँबाट समय तोकेरै 2 गते, माघ 2 गते 2 बजी शुक्रबारको दिन सिंहदरबारमा आउनु वार्ताको लागि भनेर भनिसकेपछि अब फेरि प्रधानमन्त्रीले बोलाइसकेपछि किन प्रधानमन्त्रीको चित्त दुखाउने, फेरि वार्तामै गएन भनेर किन ठुलो मान्छे हुने, एकपल्ट वार्तामा गइदिउँ, उहाँहरूका कुरा के छन्?
हजुर, आज वार्तामा मुख्य माग के हुनेछन् दाइ?
होइन, उहाँ चुनावमा जाउँ भन्नुहुन्छ होइन, हामीलाई भयभरका मुद्दा छन्, चैत 15 गतेका घटनाका, होइन?
हजुर।
उहाँले अरू अरूका मुद्दा लिएर बाटो खोलिदिनुहुन्छ, हाम्रा मुद्दा फिर्ता लिनु हुँदैन। हामी चाहिँ भिक्टिम हो नि त राज्यद्वारा, हामी भिक्टिम हौँ चैत 15 गतेको घटनामा, होइन?
हजुर। हो।
राज्यद्रोहको मुद्दा हामीलाई लागेको छ, सङ्गठनको अपराध हामीलाई लागेको छ, अनि हामीलाई चुनावमा जा भन्नुहुन्छ, यता बाटो छेक्नुहुन्छ एउटा।
हजुर।
अर्को कुरो लघुवित्त सहकारीको मुद्दामा कति घटाउन सकिन्छ, अहिले गर्न सकिन्छ त्यो गर्ने, ब्ल्याकलिस्टलाई फुकुवा गरिदिने, त्यो त प्रधानमन्त्रीले एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर गर्ने कुरा हो।
हजुर।
र अर्को कुरो के छ भने हिन्दू अधिराज्यको विषयमा जनमत सङ्ग्रह हो हाम्रो अन्तिम म्यान्डेट। जबसम्म हिन्दू राज्यको विषयमा जनमत सङ्ग्रहमा हामी जाँदैनौँ
हजुर।
है, हिन्दू राष्ट्र जबसम्म घोषणा हुँदैन तबसम्म अब यहाँ चुनाव हुँदैन। कि त हिन्दू राष्ट्र तपाईँ चुनाव हुँदैन, चुनाव हुँदैन।
तपाईँले भनेको ठ्याक्कै पुग्छ। अब बताइदिनुहोस्, चुनाव हुन्छ कि हुँदैन दाइ? के हुन्छ त?
अब दुईवटा कुरा हुन्छ कि जनमत सङ्ग्रहको घोषणा हुन्छ, जनमत सङ्ग्रहको घोषणा हुन्छ, काङ्ग्रेस पनि त्यो लाइनमा आउँछ, एमाले पनि त्यो लाइनमा आउँछ।
कि संसद पुनर्स्थापना हुन्छ? ए हजुर।
काङ्ग्रेस र एमाले भेट्टायो नि अहिले त लात,
हो।
होइन?
हजुर।
पुरानो मोडलको गाडी फ्याँकेर नयाँ मोडलको गाडी ल्याउन खोज्यो, लातको लात हानो भनेर भनेपछि अहिले पश्चिमाहरूले लात हानेपछि शेरबहादुर देउपाका पनि आँखा खुले, केपी ओलीहरूका पनि आँखा खुले नि त।
हजुर।
खुलेपछि अहिले हिन्दू राष्ट्र फ्याँकेको, राजा फ्याँकेको अहिले खुलेको छ नि, चेत त खुल्यो नि त। त्यसले गर्दाखेरि दुईवटा कुरा हुन्छ कि संसद पुनर्स्थापना हुन्छ एउटा, कि जनमत सङ्ग्रहको घोषणा हुन्छ।
हजुर। फागुन 1 गते 21 गते चुनाव हुँदैन।
फागुन 21 गते चुनाव हुँदैन,
जनमत सङ्ग्रहको घोषणा भयो भने चुनाव कहिलेसम्म सर्छ दाइ?
एक वर्षलाई सर्छ, किनभने हामीले पनि तयारी गर्नु पऱ्यो नि त, हाम्रा मुद्दा फिर्ता लिनु पऱ्यो, हामी पनि चुनावमा जानु पऱ्यो नि त।
मङ्सिरसम्म?
हामीलाई त राजनीतिक मुद्दा लगाएको हो नि त।
हजुर।
चैत 15 गतेको घटना दुर्गा प्रसाईले घटाएको होइन नि त। त्यसले गर्दाखेरि मैले जे जे भनेको थिएँ त्यो पुग्यो होइन।
पुग्यो।
अब दुईवटा विकल्प हो कि संसद देश जोगाउने हो भने, देश जोगाउने हो भने फर्स्ट जनमत सङ्ग्रह।
हजुर।
हामीले हिजो बाटो जहाँ बिगाऱ्यौँ नि त्यो ठाउँ सच्याउनुपर्छ, जहाँ गएर हामीले बाटो भुल्यौँ नि त्यही ठाउँमा आएर फेरि म्याप हेर्नुपर्छ।
हजुर।
भनेको के हो? जनमत सङ्ग्रह होइन, हिन्दू अधिराज्य, सङ्घीयता, विदेशीले लादिएको हो नि त।
हजुर।
राज संस्थाको विषयमा सोच्नुपर्छ। अब शेरबहादुर देउपा, केपी शर्मा ओलीहरूले सोच्नुपर्छ।
काङ्ग्रेसको सभापति को हो दाइ अहिले ठ्याक्कै?
अहिलेको काङ्ग्रेसको सभापति हेर्नुहोस्, साँच्चै भन्नु भने अहिले लिगल्ली रूपमा हेर्ने हो भने शेरबहादुर देउपा नै हो
हजुर।
होइन। र अहिले गगन थापाले पनि भारतको सहयोग लिन खोजिरहेछ
तर गगन थापा त अमेरिकाबाट परिचालित हो भनेर भारत रुष्ट भएको देखिन्छ नि।
होइन, होइन गरिरहेछन् होइन। उनले भनी खबर पठाइसके गगन थापाले, हामी हिन्दू राष्ट्रको पक्षमा जान्छौँ भनेपछि भनेर पठाइरहेछ। तर एउटा कुरो के छ भने मेरो विचारमा आज भोलि सुमुनमा होइन काङ्ग्रेस एमालेहरूले संयुक्त रूपमा अब बोल्न थाल्छन् जनमत सङ्ग्रहमा जाउँ भनेर हिन्दू राष्ट्रको विषयमा। हिन्दू राष्ट्र ल्याउने भनेको त अब संसदबाट दुई तिहाई पुर्याएर त हुँदैन, आउँदैन कहिले।
हजुर।
भनेपछि त संसद पुनर्स्थापना गरेर कि त त्यहाँबाट संशोधन गर्नु पर्यो,
हजुर।
अहिलेको संसदबाट उनीहरूको पार्लियामेन्टमा पुग्छ नि त।
हजुर।
होइन भने जनमत सङ्ग्रहमा जानु पर्यो, जनताबाट फेरि म्यान्डेट लिनु पर्यो। पहिला हिन्दू राष्ट्र कायम गरौँ, हिन्दू अधिराज्य, त्यस पछाडि अनि चुनावमा जाउँ, अनि हामी पनि चुनावमा जान्छौँ।
जनमत सङ्ग्रह। प्रधानमन्त्रीसँग तपाईँको माग यही हुनेछ?
मेरो माग यही हुन्छ प्रधानमन्त्रीसँग। प्रधानमन्त्रीलाई पनि म के भन्छु भने मर्ने बेला भयो तपाईँको, तपाईँ आफ्नो नातिसँग खेल्न पाउनु भएको छैन। म एउटा कुरा भन्छु उहाँलाई, आज उहाँको श्रीमान बिरामी हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ, छोराबुहारी लन्डनमा छन्।
हजुर। लन्डनमा।
हिजो छोराबुहारीको छोराको जन्मदिन थियो अरे, केक यहाँ बसेर काट्दै हुनुहुन्थ्यो भने त हालत त त्यो हो नि त उहाँको।
हजुर।
तपाईँको छोरो काखमा राखेर केक काट्ने वातावरण बनाउनुहोस्, त्यसको लागि हिन्दू अधिराज्य कायम गर्नुहोस्, साहस गर्नुहोस्, मार्छन् भने मर्दिनुहोस्, मर्द त यसै पनि मर्दै हो, उसै पनि मर्दै हो नि। मलाई यहाँ धम्की आइरहेछ होइन।
हजुर।
त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने फर्स्ट हिन्दू अधिराज्य, त्यस पछाडि चुनाव।
सामाजिक सञ्जालमा निकै विवादित भएको हिजोको कुरो दाइ, रवि लामिछानेको मुद्दा सरकारी वकिल कार्यालयले फिर्ता गर्ने भनेर महाधिवक्ताले निर्णय गरेर पठाएको रहेछ। सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ र विश्लेषकहरू, संविधानविदहरू बोलिसकेका छन्। दुर्गा प्रसाईको धारणा के छ यो विषयमा?
होइन, अब त्यो त पुरै दबाबमा गरेको काम हो यो सुशीला कार्कीले पनि गरेको होइन।
हजुर। ए
सुशीला कार्कीलाई पनि नियुक्ति गर्ने मान्छेहरूले गरेका काम हो यो, विदेशी दबाबमा गरेको।
विदेशी दबाबमा।
किनभने उनीहरूले को मान्छे ल्याउनु छ त? खड्गप्रसाद ओली, शेरबहादुर देउपा जसी नेपाली काङ्ग्रेस र एमालेलाई जसले लात हान्यो नि हिजो प्रयोग गरेर।
हजुर।
हेर्नुहोस्, प्रचण्ड भनेको त उतैको मान्छे हो, अहिले पनि उतै पार्टी बटुलेरै हिँडेको छ।
इन्डियाको?
होइन होइन, उतैको मान्छे हुन्
ए,
है। प्रचण्ड त कसैको मान्छे होइन। प्रचण्ड त्यत्रो 17,000 जन मान्छे मरेर गए होइन, शहीद भए, ती मान्छेको हुन सकेन हो कि?
चतुर मान्छे हुन्। हजुर हजुर।
आफ्ना कार्यकर्ताको हुन सकेन। आज कार्यकर्ता रोएर हिँडेको छ, आफ्नो भएको जनयुद्ध लगेर सिद्ध्याएर। आफ्नो जनयुद्ध भनेको त सम्पत्ति हो नि, त्यो लगेर चाहिँ नि बेच्ने मान्छे हुन् नि त। त्यसले गर्दाखेरि प्रचण्डको के कुरा गर्ने होइन?
महादेवताको निर्णयलाई के भन्नुहुन्छ त?
होइन, महान्यायाधिवक्ताको निर्णय भनेको त्यताबाट भएको हो होइन, दबाबमा भएको हो।
हजुर हजुर
जस्तो अहिले काङ्ग्रेसको जुन अधिवेशन भयो नि, यो चुनावकै मुखमा किन अधिवेशन भयो त?
हजुर हजुर।
मैले भनेको थिएँ नि, गगन र विश्वप्रकाश आउने बाटो त्यही हो, यो सबैलाई एक ठाउँमा ल्याउँछन्
तपाईँले एउटा कार्यक्रममा भन्नुभएको थियो, सामाजिक सञ्जालमा त्यो निकै चर्चामा छ अहिले।
चर्चा होइन। मैले त सत्य कुरा भनेको थिएँ नि त। तर सुरुमा के लाग्छ, हे दुर्गे फटा कहाँबाट, अहिले आएर सबैजनाले हो रहेछ हो रहेछ हो रहेछ। अन्तिम भनेको कुरो के हो थाहा छ? यो लडाइँ नेपालमा जति भएको छ नि, यो हाम्रो लागि होइन नि।
हजुर।
भारत अब सोचोस्, भारतले, हामी त सिद्धिसक्यौँ, हामीसँग के छ? हामीसँग घर छ, छोराछोरी विदेश पठायो, घर ओढाएर बनायो,
खोक्रो घरमा।
खोक्रो खोक्रो। हामीसँग न पैसा छ, हामीसँग न घरमा छोराछोरी छन्, हामीसँग के छ? अब इन्डियाको पालो, भारतको पालो है होइन।
हजुर
त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के छ भने अब एउटै विकल्प भनेको पहिला हिन्दू राष्ट्र कायम गर, हिन्दू अधिराज्य, त्यस पछाडि चुनाव। आम 2 करोड 90 लाख नेपालीको देशमा रहने, विदेशमा रहने, मधेसवासी वासी सबैको है जय सियाराम भन्नेदेखि सिवाय अरू कुरा छैन।
हजुर।
जय सियाराम।
चुनाव हुँदैन त भनिहाल्नुभयो, यद्यपि चुनाव भएको खण्डमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नो गृह जिल्लामा पनि होइन, काठमाडौँमा पनि होइन, तपाईँको गाउँमा गएर चुनाव लड्न खोजिरहेका छन्, जित्छन् त?
होइन, त्यो त उहाँको अब नेपालको संविधानले दिएको अधिकारको कुरो हो होइन, यसमा मैले त्यो किन वाद विवाद गर्ने।
हजुर
उहाँले हिजो काठमाडौँमा स्वतन्त्र भएर लड्नु भएको थियो नि, अब त पार्टीको भएर लड्नु हुँदैछ, सोसियल मिडियाको भरमा।
हजुर
अब किनभने धेरै उ छ, अब हामीसँग पनि प्रमाण छ नि त, आउँदैछन् नि त होइन।
हजुर।
र एउटा कुरा के छ भने उहाँले हिजो काठमाडौँ उपत्यकामा उठेको हो नि त, आफ्नो गृह जिल्लामा गएर उठ्नु बेस्ट हुन्छ कि त काठमाडौँमै उठ्नु, काठमाडौँमै थियो उठ्नु।
हो, घर काठमाडौँमै थियो, किन काठमाडौँमा उठ्ने साहस नगरेको होला दाइ?
अनि उहाँले हिजो काठमाडौँमा यहाँ सोसियल मिडियाले पो राम्रो काम गरेको देखाएको छ त, यथार्थ त यहाँका मान्छेले पो बुझेको छ नि त, भुइँ मान्छेले बुझेको छ नि त।
सौरभ दाईको एउटा अन्तर्वार्तामा पसलको अगाडि बस्ने मकै पोल्नेहरूले 3 जना 4 जनाले रोजगारी पाउँथे, त्यसलाई पनि बालेनले विस्थापित गर्यो, रवि लामिछानेले तिनीहरूको पैसा खायो, यिनीहरूको भविष्य छैन भनेर हिजो एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ। कारण त्यही हो त?
त्यही हो, 2 लाख व्यापारीहरू आज फुटपाथमा बसेर गुजारा चलाउँथे, तिनीहरूको कारणले 22 लाख, 2 लाख व्यापारी भनेको तिनीहरूको परिवार 8 लाख परिवार बान्थ्यो, तिनीहरूको कारणले 22 देखि 25 लाख मान्छेको मुभमेन्ट थियो क्या सडकमा, पेटीमा।
हजुर
त्यसले सहकारी र लघुवित्तको छ नि कारबार त्यसैले टर्नओभर गर्थ्यो ब्याङ्कको होइन।
हजुर।
त्यो लात हानेर खेदेपछि नि सहकारी दुइटै छ नि त, एउटा सहकारीको पैसा खाने पनि एकै ठाउँमा, अनि व्यापारी खेद्ने पनि एकै ठाउँमा।
त्यही भएर उठ्ने साहस नगरेका।
हेर्दै जान् न सोसियल मिडियाले। अनि अमेरिका बसेर जुन दुई चारजनाले बोल्छन् क्या,
हजुर
महान मान्छे भनेर बोल्छन् क्या, कोही पार्लरमा काम गर्दा रहेछन्, कोही कहाँ काम गर्दा रहेछन्, कोही कहाँ काम गर्दा रहेछन् है।
हजुर।
देशमा छैनन्, आफ्नो देशमा छैनन्, विदेशमा बसेर महान बनाउने मान्छेहरूले भोट हालेर सोसियल मिडियामा पोलेका भरमा गरेका भरमा आउँदैन।
लाइक र सेयर गरेका भरमा भोट आउँदैन।
अर्को कुरो के बुझ्नु भने नि, बालेनले पन्जाबबाट चलाएको छ क्या त्यो सोसियल मिडिया.
हजुर।
Cristiano Ronaldo, Putin, Trump, मोदीको लाइक एक घन्टामा 10,000 आउँदैन, उसको क्लिक गर्दाखेरि 5 लाख आउँछ भनेपछि नि के हो यो?
भोट पनि त्यसरी आउँछ कि दाइ?
भोट पनि त्यसरी आउँछ कि भोलि भोट त 15 करोड आउने हो कि?
हजुर। नेपाल
त्यो हिसाबले त आउनु पऱ्यो नि त। अनि यो फेक यो देखाएर फेक उसमा संसारमा मान्छे चलाएर देश दुर्घटना पार्ने हो। देश जोगाउनु छ भने फर्स्ट हिन्दू अधिराज्य, त्यसपछि मात्रै हो चुनाव।
चुनाव त हुँदैन दाइले भनिहाल्नुभयो। यद्यपि चुनावको आशामा पर्खिएका नेपालीहरू र भुइँ मान्छेहरू दुर्गा प्रसाईको पार्टी आइदियो भने दुर्गा प्रसाईलाई भोट दिन्छौँ भन्नेहरू धेरै छन्। तपाईँ यो देशको एउटा शक्ति हो जुन भुइँ मान्छेहरूले तपाईँलाई विश्वास गरेका छन्। अहिले रवि लामिछाने, बालेन्द्र शाह, एमाले अन्य पार्टीहरूलाई त्यति विश्वास गर्न सकेका छैनन्। चुनाव भइहाल्यो भने त तपाईँले धेरै मताधिकार, धेरै मत गुमाउने हो नि दाइ।
होइन, चुनाव चाहिँ एकछिन चुनाव जाने हामीलाई मुद्दा छ, हाम्रो मुद्दा फिर्ता लिइदिनु पऱ्यो नि सरकारले चैत 15 गतेको।
हजुर,
हामीले देशको लागि लडेको
तपाईँले सरकारसँग त्यो आग्रह गर्नुभएको छैन?
होइन, मैले गरेको छैन, उहाँहरूले बुझ्नुपर्ने हो नि त। चुनावमा जा भन्ने अनि मुद्दा राखेर हुन्छ त? म त सहकारी ठगेर, ऊ ठगेर, सङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण परेको होइन नि त। म त परेको, म त सम्पत्ति शुद्धिकरण पनि क्लिन चिट, अख्तियार पनि क्लिन चिट, ब्याङ्किङ कसुर पनि क्लिन चिट।
त्यसको लागि बोल्दाखेरि हजुर
अब यही मुद्दा केपी ओलीले मलाई दुःख दिएर लगाएको मुद्दा, चैत 15 गतेको मुद्दा त आम नेपालीहरूको मुद्दा थियो नि त। हिन्दू राष्ट्र कायम गर, राज संस्था ल्याऊ, हो कि होइन थियो नि त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो मुद्दा फिर्ता लिनु पऱ्यो नि त, फर्स्ट बाटो खोलिदिनु पऱ्यो नि त, होइन? त्यसले अनि नै चुनावमा हुन्छ, नभए कसरी चुनावमा जाने? अनि हामीले आन्दोलन त गर्नै पऱ्यो। अनि हाम्रा
सरकारले मुद्दा फिर्ता लिएको खण्डमा तपाईँहरू के अरे चुनावमा जान तयार,
होइन, सरकारले मुद्दा लिएर हाम्रा माग पुरा भयो भनेदेखि चुनावमा जान तयार।
तर चुनाव सर्नुपर्छ।
चुनाव त अहिले हुँदै हुँदैन। चुनाव अहिले देश जोगाउने कि चुनाव गराउने? चुनाव त 34 वर्ष भयो त, चुनाव 34 वर्ष भयो। देश जोगाउने कि चुनाव गराउने? पहिला देश जोगाउँ। देश जोगाउनको लागि हिन्दू अधिराज्य चाहियो।
तपाईँले विभिन्न कालखण्डमा विभिन्न अन्तर्वार्तामा भन्दै आएको कुरो विदेशीहरूबाट परिचालित हुन् सागर ढकालहरू लगायतका अन्य व्यक्तित्वहरू, यिनीहरू युएस काउन्सिलबाट, युथ काउन्सिलबाट परिचालित हुन् भनेका कुरा सामाजिक सञ्जालमा अहिले उनीहरूको फोटो र उनीहरूले पहिले गरेका कामहरू फटाफट बाहिर आउन थालेका छन्। यो तपाईँलाई कसरी थाहा भयो दाइ?
होइन, यो मलाई पहिल्यैदेखि थाहा थियो। जतिखेर गोविन्द एकछिन यहाँ सबैभन्दा ठुलो कुरो गोविन्द केसीलाई बोकेर जुन आन्दोलन भयो र माइतीघर मण्डलामा आधा पेटीकोट लगाएर आँखामा पट्टी लगाएर नाच्ने केटीहरू थिए नि, नाच्ने केटीहरू कहिले के अनि कहिले रातो क्रान्ति रङ पोखेर, रातो रङ पोखेर, कहिले कालो रङ पोखेर, कहिले आँखामा पट्टी लगाएर, कहिले आधा जिउमा पेटीकोट लगाएर नाच्ने केटीहरू होइन, ती सबै त अहिले अनि त्यहाँबाट चाहिँ विवेकशील पार्टी अनि यो पश्चिमाहरूको डिजाइनमै भएको थियो त।
हजुर हजुर, अर्धनग्न। हजुर
ती सबै त अहिले रासपा र बालेनमा छन् नि त। अनि मैले भनेको त पुग्यो त। अनि सागर ढकाल पश्चिमाको डिजाइन गर्ने, पश्चिमा जहिले साउथ अफ्रिकामा काम गर्थ्यो, अनि के को राष्ट्रभक्त?
हजुर। युएसएमबिसीले पनि एउटा फोटो पोस्ट गरेको रहेछ पहिले नै, त्यो अहिले बाहिर आइरहेको छ।
अनि को मान्छेहरू छन्? को मान्छेहरू छन्? हामी जस्तो प्योर नेपाली देखाउनु त, प्योर नेपाली दुर्गा प्रसाई जस्तो सबै बिकिसकेका छन् भाइ। कलेज कलेज बिकेको रहेछ, सबै बिकेको रहेछ, गाउँ गाउँै बिकेको रहेछ, सिद्धिएको रहेछ। त्यो
त्यसो हो भने किन मैदानमा जानुहुन्न त? राष्ट्रवादी र राष्ट्रद्रोहीहरू लड्न आऊ भनेर।
म मैदानमा जाने पहिला एकछिन होइन, मैदानमा
हजुर,
जाने वातावरण हुनु पऱ्यो नि।
वातावरण त सरकारले बनाइदिने भइहाल्यो नि अब।
होइन, त्यसरी भएन नि। पहिला हिन्दू राष्ट्र कायम गरौँ न, अनि जाउँ न चुनावमा लडौँ न। तपाईँले नाम लिएका मान्छेसँग लडेर त जितेर देखाइन्छ। हामीसँग छ नि एजेन्डा, हामीसँग देश सक्ने एजेन्डा होइन नि, विदेशी सेना ल्याउने एजेन्डा होइन नि, हाम्रो मातृभूमि जोगाउने एजेन्डा छ। ल, त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
हस्, धन्यवाद, नमस्कार।